ल यहाँनिर भने अहिले यो माङसेबुङको 3 नम्बर वडा चिबुवा बुथमा यहाँनिर यो किसिमको मान्छेको उपस्थित देख्न सक्नुहुन्छ। उपनिर्वाचन 2 को आज मत अधिकार प्रयोग गर्ने दिन एकदमै भव्य रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेको अत्यन्तै उपस्थित रहेको छ। मेरो भने चाहिँ नि तपाईँहरूले औँलामा देख्न सक्नुहुन्छ है हजुरहरू, मेरो चाहिँ कालो लागिसकेको छ। यसरी अहिले लगाएर म पनि निस्किनेछु। यो चाहिँ आउने जानेको क्रम एकदम बढिरहेको छ यहाँतिर। आज भने यो उपनिर्वाचन 2 को दिन म पनि यहाँ बुथ केन्द्रमा आएको छु आफ्नो मत अधिकारको प्रयोग गर्न। निरन्तर हेर्दै गर्नुहोला हजुरहरू, निरन्तर हेर्दै गर्नुहोला। ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो माङसेबुङ गाउँपालिका नेकपा एमाले पार्टी इन्चार्ज आदरणीय माइतराज राईजी हुनुहुन्छ। उहाँ चाहिँ मेरो विशेष अङ्कल पनि हुनुहुन्छ। उहाँलाई यस बेला मैले दुईवटा तिनवटा क्वेसन सोध्नु गइरहेको छु। अङ्कल नमस्कार, सेवा।
नमस्कार सेवा।
ईलाम 2 यति बेला ईलाम 2 को यो माङसेबुङ वडा नम्बर 3 को चिबुवा बुथमा चाहिँ मतदानको यो काम चलिरहेको छ। सरस्वती हेरिरहनु हुँदाखेरि तपाईँको विचारमा तपाईँलाई लाग्ने मत कतापट्टि अलिक धेरै खसेको देख्नुहुन्छ तपाईँले?
यो अहिले आङ्कलनको कुरा हो। यसलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो आफ्नो पाटो पङ्क्तिका मतहरू खस्ने काम भइराखेको छ। तैर पनि यतिखेरसम्मको यहाँको अवस्था करिब करिब सूर्य चिन्हमा अलिक बढी मतदान भइरहेको प्राप्त गरिए जस्तो लागिरहेको छ। अब यसभन्दा अर्को दोस्रो त रुख चिन्हसँग सम्बन्धित भएर दोस्रो स्थानमा मतदान भइरहेको छ भन्ने गरी नै बुझाइमा आइराखेको हो। र त्यसदेखि पछाडि मुढा चिन्हमा पनि मतदान भइरहेको छ। सूर्य सरी घन्टीमा पनि केही कुछ मतदान भइरहेको पाइएको छ।
यसो हेरिरहँदा बाहिर अरूतिर सोधिरहँदा अङ्कल धेरै भयो हौ यसपटक त मत परिवर्तन गरौँ भन्ने मान्छेहरू पनि भेटिन्छ नि, के भन्नुहुन्छ तपाईँ?
यो भेट्न केहीले आफ्ना कुरा ल्याउन खोजिया हो, तर विशेष गरेर आफ्नो परापूर्व समयबाट गरिआएका मतदान गर्न हिचकिचावट छैन। केही केही फरक मत राखेर जाने थोरै मात्रामा हो। अलिक बढी चाहिँ रुख चिन्हलाई छोडेर गएका भन्ने गरीको प्राप्त भएको मात्रै छ।
रुख चिन्हलाई छोडेर रासपातिर अलिकति धेरै मत खस्यो भन्ने पनि सुनिन्छ नि होइन?
त्यसो भन्दा पनि मुढा चिन्हसँग स्वतन्त्रतिर अलिकति लिएर जाने गरी भन्ने गरी कुरा आएको पाइन्छ।
ए अबको आज त अब 5 बजे त मतपेटिका बोकेर जिल्लातिर गाडी गइहाल्छन्, फुलेर बोल्दा पनि केही नै फरक पर्दैन।
गइहाल्छ, पर्दैन।
तपाईँको विचारमा चाहिँ माङसेबुङले कसलाई धेरै समर्थन गर्ला त अङ्कल? आकलन गरिराखौँ न आज
आङ्कलनको कुरा हो यो, निश्चित हुँदैन। आङ्कलनको कुरा माङसेबुङबाट मोटामोटी 6वटा वडाबाट 700 भन्दा माथि सूर्य चिन्हले मतदान लिड गरेर जान्छ।
जान्छ भन्ने जस तपाईँले आकलन गर्नुहुन्छ।
आङ्कलन हो।
अहिलेको वातावरण कस्तो छ यहाँ? शान्तिपूर्ण भइरहेछ नि होइन?
यहाँ एकदम शान्तिपूर्ण, एकदम सहजताका साथ शान्तिपूर्ण मतदान भइरहेछ। एकदम सहज प्रकारले मतदाताहरूले मतदान गर्न सकिरहेको अवस्था पाइराखिएको छ।
ल हवस् अङ्कल, पछाडि मतगणना पश्चात तपाईँ हामी फेरि बसेर कुरा गर्नेछौँ। धन्यवाद छ हजुर।
धन्यवाद।
ल
हस्, धन्यवाद।
आन्टी लगाइसक्नुभयो हो र?
हजुर, सकेको कान्छा।
केमा लगाउनु भयो आज?
आज चाहिँ त अब राम्रै ठाउँमा लगायो।
राम्रै ठाउँमा लगाउनु भयो? ल काका कहाँ लाग्न आँट्नुभएको?
चढ्नु यहाँ पर झारिराख्छु।
काका कहाँ लाग्न आँट्नुभएको?
हजुर, आज त यस्तो छ त, घामले पोलेर, म त आज घामले पोलेर के भन्छ कहाँ शीतल खोज्दैछु त।
अनि के साह्रो ह्यान्डसम भएर हिँड्नुभएको काका? लगाइसक्नुभयो? लगाइसक्नुभयो? कस्तो उम्मेदवार चाहियो हौ काका?
होइन, उम्मेदवार त राम्रो गर्ने हुनु पर्यो नि, एकदम नै हो।
त्यसमै लगाउनुहुन्छ होला होइन? उहाँ चाहिँ मेरो स्वयं काका हुनुहुन्छ,
म चाहिँ तर अहिलेसम्म लगाएको छैन है, लगाएको छैन।
आदरणीय समाजसेवी गणेश राई उहाँ हुनुहुन्छ।
अब ट्याक्क अनि लगाइसकेको आफू ल त राम्रो गर्नेसँग ल ल आऊ, ल ल ल ल ल खलासी आए।
यसरी लगाइसक्यो काकाले, हातै पुरै हातमै। ल ल काका ल ल
ल ल ल आऊ।
लाग्नु। सुमन भाइ लगाइयो?
लाग्यो अब आजको राम्रै भयो,
कस्तो भयो आजको? हो जित्ने ठाउँमा लगाइयो?
सही हो, जित्ने ठाउँमा लगाइयो।
ल ल आन्टी सक्नुभयो?
हजुर आमै
कस्तो ठाउँमा लगाउनु भयो? जित्ने ठाउँमै लाउनु भयो?
एकदम सही।
सही मान्छेले लाउनु हो नि पक्कै।
आमामा हामी जस्तो मान्छेलाई सही लाउँदैन।
ल यहाँ हाम्रो मामाहरू हुनुहुन्छ, लगाउनु भएको छैन, उहाँहरूले लाउनुहुन्छ होला अहिले।
लास्टमा हाम्रो
पक्कै पनि यहाँ आउने जानेको भिड भने अत्यन्तै चलिरहेछ। हाम्रो भाइहरू पनि ल ल ल आइयो भाइहरू, ल ल।
ल आयो ल।
यसरी मान्छेको आउने जाने भिड अत्यन्तै चलिरहेछ। म तपाईँहरूलाई निरन्तर देखाउनेछु।
यहाँनिर अलिकति यो बुथ केन्द्रभित्र चाहिँ पसेर भिडियो गर्न अलिकति प्रतिबन्ध छ, किनभने यो भित्र निरोध भनेको हामीले सेलफोनधरि पनि यहाँ लान मिलेको छैन। यहाँ भने अहिले यसरी मतदान केन्द्रमा कहाँ कहाँ आइपुग्नु भयो? ए, मतदान केन्द्रमा म आइसकेको छु। यहाँभित्र अलिकति खिच्नलाई स्वीकृति मिलेको छैन र बाहिरदेखि मैले तपाईँहरूलाई देखाउँदैछु। पूर्ण रूपमा आज ईलाम 2 को निर्वाचन यहाँनिर चलिरहेछ। मतदान गर्ने दिन यसरी मान्छेको अत्यन्तै ठुलो उपस्थिति रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पूर्ण रूपमा मान्छेको उपस्थिति छ। हेर्दै गर्नुहोला, निरन्तर हेर्दै गर्नुहोला है हजुरहरू। यस्तो छ माहौल, तपाईँहरू देख्न सक्नुहुन्छ। आउने जाने मान्छेको अत्यन्तै ठुलो भिड चलिरहेछ। यहाँनिर सुरक्षाको निमित्त अत्यन्तै धेरै हाम्रो प्रहरी साथीहरू, हाम्रो त्यस्तै सशस्त्र बल लगायतका मित्रहरू पनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यति बेला भने यहाँनिर मतदानको काम चलिरहेछ, निरन्तर चलिरहेछ र उहाँहरू एकछिनको यहाँ आइकन केही जानकारी पश्चात उहाँहरू फर्किने क्रममा हुनुहुन्छ। हाम्रो सशस्त्र बलको तपाईँहरू गाडी देख्न सक्नुहुन्छ। यहाँनिर अत्यन्तै धेरै सुरक्षाकर्मी खटिनु भएको छ। आजको दिन मताधिकार प्रयोग गर्ने आजको दिन यो छ मान्छेको भिड। अब यसको नतिजा भने केही दिनमा निस्किहाल्नेछ। पक्कै पनि ईलाम 2ले भने नयाँ एउटा प्रतिनिधि पाउनुहुनेछ भन्ने निश्चित छ र उहाँहरू लाग्न आँट्नु भएको छ। यति बेला भने हाम्रो एपिएफको गाडी उहाँहरू फर्किनु भएको छ। ईलाम 2को यो मतदान केन्द्रमा केही कुरालाई उहाँहरूले हेर्नु भएर यति बेला उहाँहरू फर्किँदै हुनुहुन्छ। अझ मान्छेको उपस्थिति पनि अत्यन्तै धेरै रहेको छ। कोही लगाएर फर्किने, आफ्नो अमूल्य मतदान गरेर कोही फर्किँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। लगाइसक्नु भयो आन्टी?
सकेको त।
ल ठिक छ, ल ठिक छ, सबैजना लगाइसक्नु भयो है। ल यहाँ छ यो किसिमको माहौल तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ अत्यन्तै अत्यन्तै राम्रो राम्रो माहौल छ। ठिक छ सोल्टी, 2 मिनट सोचौँ, 2 मिनट सोचौँ। अब भाइले यसरी तलदेखि पुरै आफ्नो पार्टीलाई चाहिँ समर्थन गर्नको लागि भनेर ठुलो आवाजमा बोलिराखेको देख्न सक्नुहुन्छ। यहाँको एकदमै धेरै चाहिँ तपाईँको यो छ माहौल देख्न सक्नुहुन्छ। म भने यहाँनिर अलिकति यति बेला गलेर बसिरहेको छु, घाम पनि अत्यन्तै धेरै लागिरहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर आजको दिन हाम्रो ईलाम 2ले अबको केही दिनमै नयाँ एकजना सांसद पाउँदैछ, त्यसको लागि भनेर पनि आजको यो दिन महत्त्वपूर्ण छ। आज क्षेत्र नम्बर 2 मा मतदानको दिन यहाँनिर भव्य आम नागरिकको उपस्थितिका साथ यहाँनिर मतदानको काम चलिरहेछ। भित्र भने गएर खिचेर देखाउनु पाइएन, किनभने यहाँनिर अलिकति केही नियमहरू हुन्छ र त्यो नियम उल्लङ्घन गरेर भित्र छिर्ने कुरा पनि भएन। निरन्तर हेर्दै गर्नुहोला हजुरहरू तपाईँहरूले।
फेरि
गोर्खाको निस्किन्छ नि।
के छ भाइ आजको माहौल कस्तो छ?
खै हो दाजु, म त छिरेको छुइनँ हौ भित्र, केही थाहा छैन।
हो लगाउन बाँकी छ?
लगाउनै बाँकी छ,
यसपटक चाहिँ कसरी मतदान गरिन्छ त? अलिक सोचेर गरिन्छ कि सधैँ जस्तै?
सोचेरै गर्नुपर्छ दाइ।
ल ठिक छ, अलिक
यता दाइलाई पनि सोध्नु पर्यो।
सोचेर गर्नु पऱ्यो होइन। यतानिर हुनुहुन्छ हाम्रो प्रवीण लिम्बू। के छ सोल्टी,
ठिक छ सन्चै हजुर, हामी यतिखेर व्यस्त छौँ।
ठिकठाक हुनुहुन्छ? ईलाम 2 को निर्वाचन आज मतदान गर्ने दिन, यहाँ हाम्रो 3 नम्बरको बुथ केन्द्रमा यति बेला छौँ होइन।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ आजको यो दिन कस्तो चलिरहेछ भने?
आजको एकदम शान्तिपूर्ण चलिरहेछ।
हजुर,
जस यतिखेर अन्दाजी हाम्रो 450 झन्डै 500 मत खसिसकेको छ। 1 बज्यो।
1 बजे।
हामी 60% मतको आशामा छौँ।
तपाईँले चाहिँ कस्तो प्रतिनिधि चुन्दै हुनुहुन्छ यसपटक?
यो पटक आफैलाई खोज्ने प्रयासमा छौँ।
हो
हो, त्यसको मतलब चाहिँ हामी स्वतन्त्र उम्मेदवारलाई समर्थन गरिरहेछौँ।
हजुर,
त्यो हिसाबले हामी आफ्नो काम, आफ्नो ड्युटी गर्दैछौँ। सम्भवतः यतिखेर राम्रै लागिरहेछ, राम्रै भइरहेछ माहौल।
राम्रै भइरहेछ होइन?
अन्दाजी 500को हाराहारी मत झरिसक्यो।
हजुर
मान्छेको जस अब भिड पनि अलिकति हल्का हल्का भइसकेको छ।
भइसकेको छ।
राम्रै हुन्छ होला, ठिकै हुन्छ।
तपाईँले लाउनु भएको छैन होइन?
मैले सकेँ।
ए ल ल, तपाईँको औँला हेरौँ त, फेरि सक्नुभयो त?
ल
ए ल, यसले पक्का सही मान्छे रोजेको छ पक्का होइन?
हो हो
ल
जान्छ।
यहाँनिर हजुर यसरी यहाँनिर चाहिँ खाजा खाने ठाउँ पनि छ। यहाँनिर पनि एकदमै सुन्दर माहौल चलिरहेछ। कोपा लगाइसक्नुभयो?
हजुर नानी सक्यो हजुर।
यसपटक अलिकति सधैँभन्दा फरक तरिकाले लगाउनु भयो होला, सधैँभन्दा अलिक सोचेरै लाउनु भयो होला, किनभने अब अलिकति परिवर्तन पनि हुनु पर्यो होइन? हो ल, के छ सुनिल भाइ?
हाम्रो कोपाहरू ए हेलो।
यता हाम्रो प्रिय भाइ सुनिल भाइ, के छ आज? हाम्रो सुनिल भाइ त फेरि हाम्रो माङसेबुङ तरुण दलको पनि अध्यक्ष, हाम्रो भाइको टोपी हेर्दाखेरि पनि पक्का रुख लागि हान्न सकियो होला होइन?
मतदान चाहिँ गरेको छ नि त है, गर्नेवालामा हो।
गर्दा पनि आखिरीमा छायामा गर्ने होइन, छारीमा।
अब हामी छारीमै गर्नुपर्छ भन्ने लागेको छ र हाम्रो सम्पूर्ण युवाहरू पनि अहिले त्यसमै लागि परिराख्नु भएको छ।
ठिक छ ठिक छ।
सम्पूर्ण चाहिँ नगर्नु न मेरो प्यारे।
अनि सम्पूर्णहरू पनि छौँ त हाम्रो आफ्नो
सम्पूर्ण होइन केही?
हाम्रो दरिलो भाइ हो,
आफ्नो साथीहरू।
ल ल
तरुण दल संयोजक कसो पो हामी
हजुर।
ल ल, ठिक छ ठिक छ।
तरुण दलको संयोजक।
यहाँनिर तलतिर यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, यहाँनिर प्रवेशद्वार छ। यहाँदेखि भित्र मतदान गर्ने ठाउँ या बुथहरू राखिएको छ, त्यहाँनिर मतदान गरिन्छ। र म चाहिँ सकेर आएको छु र यहाँ वरिपरि रहेको आम नागरिकसँग अलिअलि गफसफ गर्ने कुरा पनि गरिँदैछ, थोर बहुत उहाँहरूको रायलाई बुझ्ने कुरा पनि गरिँदैछ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। सबैजनालाई निरन्तर हेर्नुहोला। यो भनेको अवस्था यहाँको मान्छेको उपस्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। सक्नुभयो आन्टी?
सकेको।
अघि नै आउनुभयो? ए मतदान गर्नमा एकदमै ईलाम 2 उत्साहित देखिन्छ आज यहाँनिर। दाजु सक्नुभयो?
हजुर हजुर
के छ, लगाइसक्नुभयो नि?
हजुर।
ए फेरि लगाइ नसक्नु भएको भए चाहिँ सोध्थिनँ।
होइन होइन, सकियो सकियो।
यसपल्ट के छ, अलिक मतलाई परिवर्तन गर्ने के इच्छा राख्नुभयो कि के हो?
हजुर, परिवर्तन गर्नु पर्छ।
हो, किनभने परिवर्तन चाहिन्छ होला होइन?
हजुर।
ए ल ठिक छ, मैले सबैको राय अलिअलि लिइराखेको छु के छ भनेर।
हजुर, ठिकै छ ठिक छ ठिक छ।
अलिक धेरै परिवर्तन चाहने देखियो नि यसपटक,
यसपालि त राम्रै हुन्छ।
राम्रै हुन्छ। ल ठिक छ। यसरी यहाँनिर देख्न सक्नुहुन्छ एकदमै भिड छ मान्छेको, अत्यन्तै धेरै भिड हाम्रो चाहिँ नि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। बोजू सेवा
हजुर सेवा र नाति अब।
होइन, अनि लगाइसक्नुभयो? खै औँला देखाउनु त।
अघि यी
ओहो के त, अनि राम्रै ठाउँमा लगाउनु भयो होला।
राम्रै ठाउँमा लगाएको छु हौ।
अब त लगाइसक्नु भयो भन्दा पनि हुन्छ, केमा लगाउनु भयो?
होइन म त सक्दिनँ कि नानी, बुहारीले लगाइदिएको छ।
ए तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम धनमाया हो, सासङ घर।
धनमाया के त? धनमाया सासङ्कर।
हजुर
ओहो, तर राई भाषा साह्रै राम्ररी बोल्नु हुँदो रहेछ त।
उकालो चिन्नुको नै बिठारा चेब्याङको बुढी ल।
राई भाषा?
अँ हौ। फेरि लिम्बू गाउँ, लिम्बू भाषा जान्दिनँ, राई भाषा। ऊ मेरो माइतमा राई मात्रै थिए कि।
ए अँ, राई भाषादेखि बोल्नु नि,
ऊ लिम्बू कुरा बोल्छु भन्छु, राई भाषातिर जान्छ।
बोल्नु त होइन, राई भाषादेखि
पहिला आफ्नो बोइसरलाई आफ्नो लभ केटालाई राइङा याङा
माङ हौ माडुङको ओरा बानाङ कि मात्रै
मुन्की लभ केटा खाना निन
माङ हौ उनको लपकेटा साङसाङ माडुङको मैसँग बानाङको ओडा
लभ केटा खाना निन चिन्ता निन होला, लभ केटा चिन्ता निन होला, मुन्की मात्रै खाना निन चेवियन।
माङ हौ उनको साथी चियाई उनको केटालाई माडुङ त नि।
देखिने गरेर भनेपछि राई भाषा राम्रो बोल्नु हुने रहेछ बोजू, राई भाषा राम्रो बोल्नु हुने रहेछ।
हजुर अँ होइन होला, लिम्बू भाषा त आउँदैन, राई भाषा गाउँ राई गाउँ बसेको नि त।
लिम्बू भाषा नै आउँछ? अनि कहाँ सिक्नुभयो यो राई भाषा? ए एउटा राई गीत गाइदिनु नि।
हजुर?
राईको गीतै आउँदैन फेरि,
सबै थोक माग होस् है हाम्रा लागि। दुःख कष्ट के के छन् हाम्रा गाउँघरमा।
ए हो, गीतबाट आउँदैन?
गीतबाट त आउँदैन है लु म।
ए ल ठिक छ। उहाँले चाहिँ हाम्रो के भन्छ यो राई भाषा चाहिँ राम्रै राम्रै बोल्नु हुँदो रहेछ।
के आउँदैन अरे?
हाम्रो बोजूसँग थोरै कुराकानी पनि गरेँ, हाँस्यौँ पनि होइन बोजू?
ओइ दिदी के आउँदैन अरे?
ओहो, राई भाषा आउँदैन, लिम्बू भाषा आउँदैन।
आउँदैन?
सकिसक्नु भयो तपाईँले चाहिँ दिदी लगाइसक्नुभयो, मतदान गरिसक्नुभयो? ए अनि बोजू यसपटक चाहिँ कस्तो उम्मेदवार छान्नुभयो त हौ इलाम 2लाई?
सक्यो त भाइ। उता उता।
म कतै घुमेको पनि छुइनँ, डुलेको पनि छुइनँ, घरमा आएपछि घरको घरै।
अनि भोट चाहिँ केलाई लगाउनु भयो भन्दा हुन्छ? लगाइसक्नु भएछ?
होइन होइन, मैले लाइनँ नानी, लाइन।
लाउनु भएको छैन?
म आँखा देख्दिनँ कि हात काम छ होइन।
ए कसले लगाइदियो?
अब कता लगाएका छन्
अब जुनै उम्मेदवारले जिते पनि हाम्रा गाउँको विकास गरोस्, बाटो ल्याओस्, पानी ल्याओस्, हामीलाई सुविधा दियोस् भनेर चाहिँ भनिदेऊ न।
खावा खानी पावा पावा उकालो चिन्नु छङ्को।
अनि दिदी अनि कस्तो उम्मेदवार छान्नुभयो? तपाईँले चाहिँ
अब नानी
मलाई चाहिँ
लगाइसक्नु भएको जस्तो छ।
यो मिडियामा फेरि लाग्नु नदी आँसु लाग्नु कि नाति बजु कि।
भाइ अब कस्तो छान्नु भने नि, जोसुकैले जिते पनि होइन, हाम्रा गाउँमा विकास गरोस्, हामीलाई सबै थोकको सुविधा दियोस्, बाटो दियोस्, पानी दियोस्, सुविधा होस्।
अब फेरि भोलि कलौँ जिल्ला बाना नै नानी नाति बजु लाग्ने
अब हामीले जिताएर नेताहरूले पनि हामीलाई होइन सुविधा त दिउन् न, राम्रो विकास गरिदिउन्।
को भो।
अनि धेरैजनालाई सोधिरहँदा यसपटक त मत परिवर्तन गरेको देखिन्छ नि दिदी,
म त्यस्तो गर्दिनँ भाइ, मसँग जे छ त्यही हुन्छ मेरो,
हो? तपाईँले चाहिँ किनमा लगाउनु भयो? लगाइसक्नु भएछ भन्दा हुन्छ?
होइन। म अहिले यसैलाई लगाएँ भन्दिनँ, म जेमा छु सबैलाई थाहा छँदैछ होइन।
रुखमा लाउनु भयो?
म त हात कामेर नि थर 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 हुन्छ कि उकालो डिलिसँग अब
जेमा छु म त्यसमै हुन्छु। म अहिलेका घडीमा म त्यसमै छु भाइ।
हजुर। ए ठिक छ, ठिक छ।
म काहीँ त्यस्तो उस्तो हुँदिनँ।
सुमा मेरा लिसा कि मुस्को लिसा होला माङमा
सही उम्मेदवार छान्नु भएको छ भन्ने पक्का आश छ।
हजुर।
सुमा बेला लिसा कि मुस्को लिसा उनको छुट्छाङ काममा
सही उम्मेदवार छान्नुभयो होला भन्ने लागेको छ।
अब भाइ अब उम्मेदवारले पनि अब अहिले हामीलाई गरेर चाहिँ देखाएका छैनन् होइन।
लाग्ने लाङसाङ डिलिसा खारा
हजुर
अब हामीलाई गरेर देखाउन्, अब कस्तो छान्यौँ, अब हामीले गर्ने कर्तव्य हामीले पुरा गरिसक्यौँ।
हजुर
अब उहाँहरूले चाहिँ हामीलाई दिने सुविधाहरू दिनुभयो भने हामीले सही नै छानेछौँ भनौँला न।
ठिक छ। अब त्यसको मत परिणाम दुई चार दिनमा आइहाल्छ।
परिणाम आओस् न, त्यसको आउँछ होइन, अनि त्यस्तो होस् न हामीलाई नि।
ए ल ठिक छ। अब त यहाँका धेरैजसो युवाहरूलाई सोधिरहँदा नि दिदी, अब त परिवर्तन गर्नुपर्छ, कति पार्टीलाई भोट दिनु पनि भन्छन् त।
होइन, त्यो पनि ठिकै हो कि, तर पनि होइन अब एकछिनका लागि चाहिँ त्यस्तै भयो। अब परिवर्तन गर्नु पनि पर्छ कुनै समयमा होइन।
ल बोजू, ल ल हजुर। ल यहाँनिर
त्यही हो।
आफूले जता सुविधा हुन्छ त्यतै।
यसरी उहाँहरूले चाहिँ मतदान गरिसक्नु भएको छ र मतदान गरिसक्नु भएको हिसाबले मैले केही कुरा उहाँहरूलाई सोधिरहेको छु।
उका चाहिँ खाना सुविधाले मरङ बुमाली अब।
ल हाम्रो बोजूले चाहिँ राई भाषा साह्रै बोल्नु हुँदो रहेछ। एउटा राई भाषा चाहिँ गीत गाइदिनु भन्दा गाउनुहुन्न?
लिम्बू भाषा राई भाषा आउँछ भने बोल्देऊ न। अनि
लिम्बू भाषा आउँदैन, राई भाषा नि
चिचिलोङ गाङ्ची किरावा भाषा डाङ्गा उक्टा गीत गाउनु त
जान्दिनँ नि त हौ। अनि
लिम्बू
लिम्बू।
उङ्कालो डिमुमा नि उङ्कालो लेसुङको लेनिनको नानी डिमुमा मुमा
उता फर्केर
ओहै अर्को एउटा थोरै।
डिमुमा मुमा नि नानी डिमुमा मुमा
यता यता हेरेर चाहिँ,
ओहो लु राम्रो गीत गाउनु हुँदो रहेछ।
नानी डिलिसा लिसा
यता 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 मोबाइलमा हेरेर, मोबाइलमा हेरेर।
उङ्कालो नानी अब मुक्थाङ सिप्ता खारा मुक्सिप्ता खारा नानी दिचुमा होला।
आहै ल राई भाषादेखि राम्रै गीत गाउनु हुँदो रहेछ।
अनि त मजाले आउँदो रहेछ हौ।
निकै निकै राम्रो गाउनु हुँदो रहेछ उहाँले।
गरेकालाई गरिदिनु न, यो त राम्रो कुरा त, तपाईँलाई बुढी मान्छेलाई चिन्नुहुन्छ हामीलाई।
अँ सबैले देख्छन् नि बोजू,
सबै संसारले देख्छन् उता फर्केर।
सबैले देख्छन्।
गर्ने हो।
ले एउटा गाउनुहोस् अब अन्तिम।
मात्र त्यो तल अनुहार नचोक्नु, यता नै हुन्छ।
हुन्छ ल
ए बगेको खोला बगेको खोला गीत गाए नानी नि लै लै जे होला होला
ल ल जे होला होला होइन बोजू, ठिक छ।
जे जे होला होला नि।
तर जे जे होला भन्दाखेरि पनि मतदान चाहिँ
मतदान त लाएकै छ नि त।
ए ल मतदान चाहिँ कस्तो होला त?
राम्रै होला, अब देशमा राम्रै होला भनिदिनु न।
राम्रै होला।
बगेको खोला लगाइदिएको मत नि नानी जेसुकै होला
अब देश राम्रो होला चाहिँ भनिदिनु न।
ल
राम्रै छ होला।
ल यसरी उहाँले मतदान गरिसक्नु भए पश्चात एकदमै खुसीले उहाँले गीत पनि गाउनु भएको छ।
छेउको नजाम्रो छेउको तै त लाएको छु नानी हुन्छ कि राम्रो।
ल तपाईँको उमेरमा निकै धेरै गीत गाउनुहुन्थेछ बोजू।
होइन नि, यहीँ चिप्पो आइकिन मात्रै नि।
ए योभन्दा पहिले गाउनुहुन्थेन
घरमा त कतै चट्टै नपट्टै रवि बजार नजाने, पञ्चमी बजार भर्न नजाने मान्छे हो म।
पहिला?
एकैचोटि यहाँ चिप्पुमा आएको।
अब
कस्तै चिटिका बसौँ कान्ति भेटुने बित्तिकै।
यता फर्किनु न।
ल निकै राम्रो गाउनु हुँदो रहेछ। अब यो भरे, यो अब भरे हेर्नुहोस् ल बोजू, तपाईँ नाच्नु भएको भरे हेर्नुहोस् ल उहाँको मोबाइलमा।
यसरी।
ए
अब भयो होला बोजू, के गोल्नु भयो कि नाच्नु हुने?
अब एकखेप गाऊ अनि सक।
गिर्काटो मौरीले छेकिदेऊ न बेतैको लोरीले।
ल उहाँको यो प्रतिभा अत्यन्तै राम्रो रहेछ।
अब हाम्री बुढी दिदीको गीतलाई कस्तो लाग्यो भाइ?
यो उमेरमा पनि उहाँले मजाले रमाइलो गर्नुभएको छ मतदान पछाडि।
म त ताली लगाएको।
देवा सक्नुभयो? ए खै त नङ देखाउनु त देवा। यहाँ चाहिँ मेरो आदरणीय आफ्नै देवा हुनुहुन्छ, उहाँ चाहिँ पूर्व शिक्षक हुनुहुन्छ, शिक्षा दिने व्यक्ति। भनेपछि तपाईँले सही मान्छेलाई रोज्नु भएछ है देवा, अनुहार हेर्दैछु म।
ठिक छ, ठिक छ।
ल सबैले यसरी
होइन होइन, त्यो होइन, छुट्टै के अरे पास नलिएको गाडी सम्भव छैन भन्ने गरी भएकै हो।
सबैले यसरी सकिरहेछन्। काका ल ल ल सबैजना यहाँनिर। यता हाम्रो बाबुले चाहिँ के हो, तपाईँ त फुटी खानु हुँदैछ त नि। ल सक्नुभयो काकी?
सक्यो।
ए बोजू लगाइसक्नुभयो? भोट लगाइसक्नुभयो? ल हाम्रो बोजूले पनि सक्नुभएछ, सबैजनाले सक्नुभयो? ल ल ल यहाँनिर अत्यन्तै धेरै मान्छे छ। यहाँनिर यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, अत्यन्तै धेरै मान्छेको भिड छ। कोही खाजा खाने क्रममा छन्, कोही सल्लाह गर्ने काममा छन्, कोही गफ गर्ने काममा छन्। तपाईँहरू देख्न सक्नुहुन्छ है यहाँनिर हजुरहरू। नरेश सर, के छ अवस्था, कस्तो चलिरहेछ अहिलेको मतदान?
अवस्था एकदम राम्रो छ यङ सर,
चिबुवामा शान्तिपूर्ण ढङ्गले मतदान प्रक्रिया चलिरहेछ होइन?
एकदम एकदम। यो हाम्रो अन्य बुथभन्दा यहाँ चाहिँ एकदम शान्तिपूर्ण नै।
के छ नरेश सर, यसपटक यो बुथमा कसको मत अलिक धेरै खस्ला हो, आकलन गरिराख्नु त यसो के छ तपाईँको विचारमा?
यसपालि लगभग मत चाहिँ कम्पिटिसन नै हो।
कम्पिटिसन नै हुन्छ। धेरैजनाले त, धेरैजना युवाहरूले चाहिँ मत परिवर्तन गर्नुपर्छ भन्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, समय सापेक्ष अहिले परिवर्तन हुनुपर्छ भन्ने नै मलाई पनि लाग्छ।
ए ल ल यहाँ हाम्रो नरेश सर हुनुहुन्छ, उहाँलाई पनि केही कुरा लिएको छु। एकदमै चलिरहेछ अब समय चाहिँ नि।
को अरे?
दाजु नमस्कार दाजु, के छ दाजु, सन्चै हुनुहुन्छ?
हजुर हजुर, नमस्कार। आरामै आरामै।
हाम्रो नेपाली काङ्ग्रेस जिल्ला कमिटीका आदरणीय हाम्रो मानबहादुर दाजु हुनुहुन्छ। के छ दाजु, मत कस्तो झरिरहेछ होला?
म आजको यसो अनुमानित सर्वेक्षणमा नेपाली कङ्ग्रेसको रुख चिन्हमा चाहिँ 70% मत खसेको अनुमान छ।
हजुर अनुमान छ यो बुथमा चाहिँ
हजुर, जनकल्याण निमाको आधारभूत केन्द्रमा चाहिँ
जनकल्याणमा? हजुर धेरै युवाहरू त मत परिवर्तन गर्नुपर्छ भन्छन् त दाजु, के छ हौ तपाईँको?
परिवर्तन गरिसक्नुभयो होला, अब के के छ परिणामले देखाउँछ।
हो, जस परिणाम आएपछि देखिन्छ।
हजुर,
नेपाली काङ्ग्रेसको मत अलिक धेरै खसेको भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, यो बुथमा हामी 70% छौँ।
ल हस्, धन्यवाद दाजु। ल के छ बाबु, हो ठिक छ?
हस् हस् हस्।
म व्यापार गरेर पैसा चाहिँ टन्नै कमाउने भने। ल यहाँनिर यसरी बाबुहरूले यहाँ चप पोलेका छन्। मतदान स्थल नजिकै छ। हाम्रो नानीहरूले चप पोल्दैछन् यहाँनिर। आहा, के खानुभएको नानी? के खानुभएको? के खानुभएको यहाँ हेर्नुहोस्। ओहो ल फ्रुटी। अहिले भने अब लगभग लगभग समय सकिएको छ। मतपेटिका लानलाई यहाँनिर तयारी अवस्थामा हाम्रो एपिएफका सुरक्षाकर्मी साथीहरू पनि आइसक्नु भएको छ। लगायत यहाँनिर धेरैजना पार्टीका प्रतिनिधि लगायत यहाँनिर गाडीहरू पनि आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब केही छिनमै मतपेटिका यहाँदेखि जिल्लातिर प्रस्थान गर्नेछ। म तपाईँहरूलाई पूर्ण रूपमा त्यो दृश्य देखाउँछु, हजुरहरू हेर्दै गर्नुहोला। अहिले भने यहाँनिर मतपेटिका अब निकाल्नलाई एकदम रेडी भइराख्नु भएको छ। आजको यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मतदान स्थल यस्तो रहेको थियो, पूर्ण रूपमा तपाईँले देख्न सक्नुहुन्छ। अहिले समय मतपेटिका सिल गर्ने काम भइरहेको छ। यहाँदेखि मतपेटिका निकालिनेछ र त्यस पछाडि भनेर यहाँदेखि गाडीमा चढेर गजरमुखी भन्ने ठाउँमा पुर्याइन्छ र गजरमुखीदेखि चाहिँ एकै ठाउँ गरेर चाहिँ ईलाम पुर्याउने आजको यो एउटा तालिका पनि रहेको छ र हामी त्यसमा पनि हुन्छौँ। तपाईँले निरन्तर हेर्दै गर्नुहोला। मतपेटिका अब निस्किन लागेको छ र आजको यहाँको निर्वाचन एकदमै शान्तिपूर्ण अवस्थामा सम्पन्न भएको पनि जानकारी गराउन चाहन्छु। र ईलाम दुईले नयाँ प्रतिनिधि अबको केही दिनमै पाउनेछ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउँदै मतपेटिका निकालेर गाडीमा अब लाने तयारी हुँदैछ, तपाईँहरूले हेर्दै गर्नुहोला। ल अब भने यहाँनिर सुरक्षाकर्मीले मतपेटिका चाहिँ ल्याउने काम भइरहेको छ र यहाँदेखि गाडीमा लगेर यहाँदेखि तपाईँको गजरमुखी भन्ने ठाउँमा पुर्याइन्छ। यहाँनिर मतपेटिका अब निकाल्ने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो माङसेबङ वडा नम्बर 3 जनकल्याणमा भएको चुनावको यो तपाईँहरूको मतपेटिका हो। यहाँनिर हाम्रो सुरक्षाकर्मी लगायत अत्यन्तै राम्रो टोलीले सुरक्षाका साथ मतपेटिकालाई बोकेर निकाल्ने काम गर्दै हुनुहुन्छ। अब भने इलामले पक्कै पनि एकजना नयाँ प्रतिनिधि यसरी पाउनुहुनेछ। मतपेटिका तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यसरी अब मतपेटिका निस्किसकेको छ यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पूर्ण रूपमा सुरक्षाका साथ बोकिराख्नु भएको छ र यति बेला मतपेटिका भने गाडीमा लगाउने तयारीमा हुनुहुन्छ। तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ यति बेला मतपेटिका गाडीमा पसिसकेको छ। यहाँ देख्नुहुन्छ हजुर दुईटा। ल अब एउटा बक्स भने आम नागरिकको महत्त्वपूर्ण मतपेटिका एउटा गाडीमा म आएँ सोल्टी, मतपेटिका गाडीमा पसिसकेको छ। म आएँ। ल यसरी अब तयारी हुँदैछ र हामी पनि लाग्दैछौँ। तपाईँहरूलाई म अपडेट गराइरहनेछु, निरन्तर हेर्दै गर्नुहोला। मतपेटिका यसरी तयार भइसकेको छ। यसरी गाडीमा हामी पनि लाग्दैछौँ। तपाईँहरूले निरन्तर मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न म चाहन्छु। भन्दै हाम्रो यता सरहरू पनि यता हुनुहुन्छ।
गाडीमा
ल सरहरू हामी अगाडि हिँड्छौँ, सरहरू यता हुनुहुन्छ। ल सबैजनालाई मामा, ल ल ल बाई बाई मामा। हजुर यति बेला भने तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर मतपेटिका बोकेर अर्को गाडी आइसकेको छ र हामी अगाडि अगाडि जाँदैछौँ। हाम्रो सरहरू यता हुनुहुन्छ। हामी यसरी जाने तर्खरमा छौँ। बाटोको अवस्था त्यस्तै भन्नुपर्छ। हाम्रो एसटिएफ नेपाल प्रहरीका हाम्रो सुरक्षाकर्मीहरूद्वारा गाडीमा चाहिँ मतपेटिकालाई ल्याउने काम भइरहेको छ। अब त सकियो, अब इलाम चाहिँ चौरासीमा मात्रै हान्ने होइन, फेरि
सकियो। चौरासीमा पनि यो स्वतन्त्रमुखी हुन्छ अब हामी।
चौरासीमा पनि स्वतन्त्र अभियानमै पक्का हुनेछ होइन त?
कन्फर्म हो, पक्का हो। यो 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 दुई मात्रै छैन हो।
त्यही मात्रै छैन। ल हामी पनि यसरी लाग्दैछौँ, निरन्तर भिडियोलाई हेर्दै गर्नु होला हजुरहरू। यति बेला भने मतपेटिका यहाँनिर एक ठाउँमा सङ्कलन गर्ने काम भइरहेको छ र यति बेला यो भने चतुरे बजार, यहाँदेखि भने मतपेटिका सरासर लाग्नेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज म दिनभरि तपाईँहरूसँग रहेँ। आज दिनभरिको मतदान प्रक्रिया सकिएको छ र यसको मतगणनाको निमित्त सायदै भोलि पर्सिदेखि सुरु हुन्छ होला। म तपाईँहरूलाई निरन्तर यसको अपडेट गराइरहनेछु भन्दै आज मैले तपाईँहरूबाट बिदा मागेँ। हजुर मेरो युट्युब च्यानललाई मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा मागेँ है हजुरहरू।